51मा सञ्चारको महत्त्व तलका मध्ये कुन हो भनेको छ। शीघ्र निर्णय, व्यवस्थापकीय कार्य सञ्चालन, समन्वय र माथिका सबै भनेको छ है। यसको सही उत्तर चाहिँ घ, माथिका सबै। 52मा एकतर्फी सञ्चार तलका मध्ये कुन होइन भनेको छ। रेडियो, सिनेमा, टेलिभिजन, टेलिफोन भनेको छ है। यो मध्ये चाहिँ एकतर्फी सञ्चार चाहिँ कुन होइन त? टेलिफोन चाहिँ होइन, यो चाहिँ दोहोरो दुईतर्फी सञ्चार हो। 53मा सञ्चारको अवरोध कुन होइन भनेको छ। भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध, हेलचेक्राइँ, सङ्गठनात्मक अवरोध भनेको छ। यसको अवरोध चाहिँ हेलचेक्राइँ भन्ने चाहिँ सञ्चारको अवरोध होइन, नत्र भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध र सङ्गठनात्मक अवरोध हुने गर्दछन्। 54मा प्रयोगको आधारमा पत्रलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ है। पत्रलाई चाहिँ कति भागमा विभाजन गर्न सकिन्छ त? 3, 4, 5, 6 भनेको छ, 4 भागमा विभाजन गर्न सकिन्छ। 55 सरकारी पत्रलाई प्राथमिकताको आधारमा कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर सोधेको छ। 3, 4, 5, 6, यो चाहिँ 6 प्रकारमा है प्राथमिकताको आधारमा। अनि 56मा पत्रमा हुनुपर्ने गुण तलका मध्ये कुन होइन भनेको छ। सरलता, शुद्धता, विनम्रता र प्रतिबद्धता भनेको छ। यो चाहिँ प्रतिबद्धता चाहिँ पत्रमा हुनुपर्ने गुण होइन। त्यस्तै 57मा पत्रलाई सञ्चारको सबैभन्दा डट साधन मानिन्छ भनेको छ। नवीन, शुद्ध, प्रमाणिक र छिटो भनेको छ है। यसको सही उत्तर चाहिँ रहेको छ ग, प्रमाणिक साधन चाहिँ मानिन्छ। 58मा सहायकले सुपरिवेक्षकलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सल्लाह पठाउने सञ्चारलाई के भनिन्छ भनेको छ। समतल सञ्चार, छड्के सञ्चार, ठाडो सञ्चार र सिधा सञ्चार मध्ये यसलाई चाहिँ ठाडो सञ्चार भन्ने गरिन्छ। 59मा टिप्पणी कार्यालयको डट सञ्चार माध्यम हो अरे। समतल सञ्चार, छड्के सञ्चार, ठाडो सञ्चार र आन्तरिक सञ्चार मध्ये टिप्पणी चाहिँ कार्यालयको आन्तरिक सञ्चार रहेको छ। 60मा एक सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा साधारण पत्रको जवाफ कति दिनभित्र पठाउनु पर्दछ भनेर सोधेको छ। यो चाहिँ 15 दिनभित्र चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयभित्र जवाफ पठाउनुपर्छ। 61मा गोप्य पत्रको प्राथमिकता तोक्ने र हस्तान्तरण गर्ने अधिकारी तलका मध्ये कुन हुन् भनेको छ। कार्यालय प्रमुख, विभागीय प्रमुख, शाखा प्रमुख र अधिकृत कर्मचारी भनेको छ। यसको सही उत्तर चाहिँ क, कार्यालय प्रमुख। 62मा सञ्चारको महत्त्व कुन हो भनेको छ। योजनाको आधार, निर्णय निर्माण र कार्यान्वयनमा सहयोग, नियन्त्रण र निर्देशन प्रदान गर्ने र माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ माथिका सबै है। यो सबै चाहिँ सञ्चारको महत्त्व अन्तर्गत पर्दछन्। त्यस्तै 63मा सञ्चारलाई प्रभावकारी बनाउनको लागि तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भनेको छ। ध्यानपूर्वक सुन्ने सिप, परामर्श सिप, छलफल र सहकार्य विधि र माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ माथिका सबै है। यो परामर्श विधि, छलफल र सहकार्य विधि, ध्यानपूर्वक सुन्ने सिप सबै। 64मा दर्ता अभिलेख व्यवस्थापनको डट अङ्ग हो भनेको छ। कमा सबैभन्दा महत्त्वपूर्ण, खमा प्रारम्भिक, गमा अन्तिम र घमा भरपर्दो भनेको छ। यो चाहिँ ग अन्तिम अङ्ग हो है, दर्ता चाहिँ अभिलेख व्यवस्थापनको। 65मा दर्ता किताबको अभिलेख डट स्तरको कर्मचारीबाट हुने गर्दछ भनेको छ। सहायक, कार्यालय सहयोगी, अधिकृत र उपसचिव मध्ये दर्ता किताबको अभिलेख चाहिँ सहायक स्तरको कर्मचारीबाट हुने गर्दछ। 66मा दर्ता र चलानीले अभिलेखको विषयमा छिटो तथ्याङ्क खोजी गर्ने मद्दत गर्दछ भनेको छ। कार्यालयमा भएका सम्पादनको तथ्याङ्क, कार्यालयमा प्राप्त भएको तथ्याङ्क, माथिका दुवै, कुनै पनि होइन भनेको छ। यो चाहिँ ग, माथिका दुवै। 67मा चलानी किताबले अभिलेखलाई खोज गर्ने मद्दत गर्दछ भनेको छ है। के खोज गर्ने त? कार्यालयमा प्राप्त, कार्यालयबाट बाहिरिएका, माथिका दुवै, कुनै पनि होइन भनेको छ। चलानीले चाहिँ है, यो चाहिँ ख हो है, कार्यालयबाट बाहिरिएका चलानी किताबले। 68मा अभिलेख व्यवस्थापनको प्रक्रियामा निम्नलिखित चरणहरू हुन्छन् भनेको छ। अभिलेख तयार गर्नु, व्यवस्थित गर्नु, प्रतिधारण र नष्ट, अभिलेख तयार गर्नु, प्रतिधारण, व्यवस्थापन, नष्ट, अभिलेख तयार गर्नु, प्रतिधारण, नष्ट, व्यवस्थापन, व्यवस्थापन, नष्ट, अभिलेख तयारी र प्रतिधारण भनेर दिएको छ अप्सन। यसमा चाहिँ यसको चरण के हुन्छ त? कमा अभिलेख तयार गर्नु, व्यवस्थित गर्नु, प्रतिधारण र नष्ट। 69मा निम्नमध्ये कुन सिद्धान्त अभिलेख व्यवस्थापनको सिद्धान्तमा पर्दैन भनेको छ। उद्देश्यको सिद्धान्त, समन्वयको सिद्धान्त, वर्गीकरणको सिद्धान्त र सहयोगको सिद्धान्त दिएको छ। यो चाहिँ सहयोगको सिद्धान्त चाहिँ सिद्धान्त अभिलेख व्यवस्थापनको सिद्धान्तमा पर्दैन। 70मा एउटा अभिलेख व्यवस्थापन हुनुपर्ने गुण तलका मध्ये कुन होइन भनेको छ। न्यायपूर्ण, प्रमाण, लचकता र बढी खर्च भनेको छ है। यो चाहिँ यो बढी खर्च चाहिँ हुनु हुँदैन। 71मा तलका मध्ये आदर्श अनुक्रमणिका गुण कुन हो भनेको छ। सरलता, लचिलो, उपयुक्त र माथिका सबै भनेर दिएको छ। यो चाहिँ माथिका सबै हो है। त्यस्तै 72मा अभिलेख व्यवस्थापन केसँग सम्बन्धित छ भनेको छ। अभिलेख सङ्कलन, अभिलेख सुरक्षा, अभिलेख भण्डारण र माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै है। अभिलेख व्यवस्थापन भनेको चाहिँ सङ्कलन, सुरक्षा, भण्डारण सबै पर्यो। 73मा अभिलेख व्यवस्थापन सम्बन्धमा तलका मध्ये कुन कानुन प्रचलनमा रहेको छ भनेको छ। सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख व्यवस्थापन ऐन 2018, नेपाल अभिलेख ऐन 2025, अभिलेख संरक्षण ऐन 2022 भनेको छ। यो चाहिँ सरकारी कागज धुल्याउने नियम 2027सँग सम्बन्धित छ अभिलेख व्यवस्थापन। 74मा तल उल्लेखित कुन चाहिँ फाइलिङको वर्गीकरणको आधारमा पर्दैन भनेको छ। प्रक्रिया अनुसार, भौगोलिक, विषयगत, बढानुक्रम भनेको छ। यो चाहिँ क प्रक्रिया अनुसार भन्ने चिज चाहिँ पर्दैन। 75मा अनुक्रमणिका कति प्रकारका हुन्छन् भनेको छ। यो अनुक्रमणिका चाहिँ हुन्छन् 7 प्रकारका। 76मा कार्ड अनुक्रमणिका विकास गर्नु व्यक्ति एजे रोजर कुन देशका नागरिक हुन् भनेको छ है। यो कार्ड अनुक्रमणिका विकास गर्ने व्यक्ति एजे रोजर चाहिँ कुन देशका नागरिक हुन् भनेको छ। यो चाहिँ ख फ्रान्सका नागरिक थिए उनी। 77मा अनुक्रमणिकाको उद्देश्य के हो भनेको छ। तुरुन्त पत्ता लगाउने, विवरण दिने, वर्गीकरण गर्ने, भण्डारण गर्ने भनेको छ है। यसको सही उत्तर रहेको छ तुरुन्त पत्ता लगाउने। त्यस्तै 78मा अभिलेख भन्नाले डडडलाई जनाउँछ भनेको छ। एक निश्चित अभिलेख पत्रसँग सम्बन्धित सबै व्यावसायिक चिठीपत्रहरू, प्रतिवेदन, फारम, नक्सा तथा दस्तावेज र कार्यालय यन्त्र तथा उपकरणहरू भनेको छ। यसको सही उत्तर चाहिँ ग सबै व्यावसायिक चिठीपत्रहरू, प्रतिवेदन, फारम, नक्सा तथा दस्तावेज है अभिलेख भनेको चाहिँ। 79मा तलका मध्ये कुनसँग अभिलेख व्यवस्थापनको सम्बन्ध छैन भनेको छ। अभिलेख तयार राख्ने, अभिलेख व्यवस्थापन गर्ने, अभिलेख सुरक्षित राख्ने, व्यक्तिगत सम्बन्ध राख्ने भनेको छ। यसमा चाहिँ व्यक्तिगत सम्बन्ध राख्ने चाहिँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित छैन। 80मा निम्नमध्ये कुन चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन भनेको छ। उद्देश्यको सिद्धान्त, कार्य विभाजनको सिद्धान्त, वर्गीकरणको सिद्धान्त र प्रणालीगत सिद्धान्त रहेको छ अप्सनमा। यसको सही उत्तर चाहिँ ख कार्य विभाजनको सिद्धान्त चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन। 81मा नेपालको सरकारी कागज धुल्याउने नियम 2027 ले कहिले नधुल्याउने भनी कस्ता कागजलाई वर्गीकरण गरेको छ भनेको छ। यो चाहिँ नेपालसँग भएका सन्धि सम्झौता, लालमोहर लागेका, नेपालको समय समयमा प्रकाशित नक्सा, माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै, यी सबै कागजलाई चाहिँ कहिले नधुल्याउने भनी वर्गीकरण गरेको छ। 82मा नेपालको सरकारी कागज धुल्याउने नियम 2027 ले कस्ता कागजलाई 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजलाई वर्गीकरण गरेको छ भनेको छ है। 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागज कस्ता हुन् त? कमा राहदानीको मूल किताब, खमा विस्तृत अध्ययन सम्बन्धी नेपाल सरकारलाई प्राप्त प्रतिवेदन, गमा निर्माण सम्बन्धी मेजरमेन्ट बुक र घमा माथिका सबै भनेको छ। 82मा यो चाहिँ माथिका सबै यी कागजहरूलाई चाहिँ 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने भनेर वर्गीकरण गरेको छ। 83मा नेपालको सरकारी कागज धुल्याउने नियम 2027 महत्त्वको आधारमा अभिलेखलाई कति भागमा विभाजन गरेको छ भनेको छ। अभिलेखलाई चाहिँ यो नियमले चाहिँ 4 भागमा विभाजन गरेको छ। 84मा अभिलेख सुरक्षित राख्ने तरिका तलका मध्ये कुन हो भनेको छ। चलानी किताब, मिसिल प्रणाली, निर्देशन विधि र कुनै होइन भनेको छ। यसको सही उत्तर चाहिँ यो मिसिल प्रणाली। त्यस्तै 85मा नेपालको सरकारी कागज धुल्याउने नियम 2027 अनुसार अनावश्यक अभिलेख भन्नाले कस्ता अभिलेख पर्दछन् भनेको छ। अनुदान सम्बन्धी कागजात, वार्षिक प्रतिवेदन, साधारण निमन्त्रणा पत्र र विदेशी राष्ट्रबाट प्राप्त शुभकामना भनेको छ। यो चाहिँ ग सरी साधारण नियमपत्र है, ग साधारण नियमपत्र चाहिँ अनावश्यक अभिलेखमा पर्दछन्। 86मा अभिलेख व्यवस्थापनका उपकरणहरू के हुन सक्छन् भनेको छ। फाइलिङ, अनुक्रमणिका, कम्प्युटर नेटवर्क र माथिका सबै दिएको छ अप्सनमा भने यसको सही उत्तर चाहिँ यी माथिका सबै। 87मा आधुनिक अभिलेख व्यवस्थापनले अभिलेखको पूर्ण जीवन चक्र भन्नाले के बुझाउँछ भनेको छ है। यो चाहिँ अभिलेख उत्पत्तिदेखि विसर्जनसम्म, कागजपत्रको उत्पत्तिदेखि पुनः उत्पत्तिसम्म, कागजपत्रको विसर्जनसम्म र माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ क अभिलेख उत्पत्तिदेखि विसर्जनसम्मको समयलाई पूर्ण जीवन चक्र भनेर बुझाउँछ है अभिलेखको। 88मा अभिलेख व्यवस्थापनको महत्त्व के हो भनेको छ। मितव्ययी, शीघ्र सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु, अभिलेखको सुरक्षा, माथिका सबै भनेको छ। 88मा माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै 89मा रहेको छ, अभिलेख व्यवस्थापन कसका लागि उपयोगी हुन्छ भनेको छ। सङ्गठन, कर्मचारी, सेवाग्राही, माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबैको लागि उपयोग हुन्छ अभिलेख व्यवस्थापन। 90मा तलका मध्ये कुन चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको परिष्कृत विधि होइन भनेको छ। डाटाबेस म्यानेजमेन्ट सिस्टमको परिष्कृत विधि कुन होइन भनेको छ। डिलिसन, इन्सर्सन, सर्टिङ र अपडेटिङ भनेको छ। यसको उत्तर चाहिँ यो सर्टिङ चाहिँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टम डिएमएसको परिष्कृत विधि होइन। त्यस्तै 91मा सङ्गठनमा तलका मध्ये कुन अभिलेख रहन्छ भनेको छ। अभिलेख संशोधन, नष्टभ्रष्ट भएका अभिलेख, प्रिन्ट भएका अभिलेख, माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै अभिलेख सङ्गठनमा रहन्छन्। 92मा dot dot refers to the correctness and completeness of the data in a database भनेको छ। Data security, data integrity, data consistent र डाटा इन्डिपेन्डेन्स भनेको छ। यसको उत्तर चाहिँ ख, डाटा इन्टिग्रिटी। 93मा कम्प्युटर फाइलिङको विश्वसनीय हुनको कारण तलका मध्ये कुन हो भनेको छ। अभिलेखको क्रमबद्ध सङ्कलन र भण्डारण, अभिलेख सिर्जना र पहुँच भनेको छ। यसको सही उत्तर चाहिँ सङ्कलन र भण्डारण है। यिनै थिए करिब 93वटा पब्लिक म्यानेजमेन्ट सम्बन्धी प्रश्नहरू। यस्तै थप प्रश्नहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर सँगै रहनुहोला है। Thank you.